फेरि सिनो पनि गनाइरहेको छ क्या, त्यही भएर एकछिन छ्यास बस्नु त शीतलमा। ल म पो सोझो त, मेरो बुढी त सोझो छैन नि त।
2-4 दिन चाहिँ भयो यस्तो धनीको लाइफ जिउँदैछु जस्तो लागिरहेछ यार।
चारैतिर हुस्यो, चारैतिर हुस्यो, कता फस्यो कता फस्यो।
खाइदिनँ मायाको 4-5 चोटि थपेर आखिरी आजै त हो, भोलिदेखि देख्ने होइन। त्यही
आँडीमाडी कोत कोत कोत, पानी पर पानी पर।
के पीछे ये दोनों लोग मेरे से क्रॉस किया।
तपाईँहरूलाई यो देख्दाखेरि के जस्तो लाग्छ साथीहरू? म त अघि त इन्डियाको झन्डा जस्तो लागेको नि। कस्तो
कस्तो मजाको फुल। अब यहाँदेखि पो कता फेरि लेफ्ट हो कि राइट हो?
यो के गुन्द्रुके?
यो गुन्द्रुक, यो ठाउँको नाम गुन्द्रुक। आप लोगों का स्वागत है हमारा नेपाल पर।
चारचोटि पाँचचोटि भयो, चारचोटि भयो।
चारचोटि
ठिक छ, खानुपर्छ खानुपर्छ।
यो टनलबाट छिर्नु पायो भने त कहाँ जान्छ क्या? यो टनलको बाटो पनि हिँड्नु पाइन्छ होला कुनै दिन त है। पोखरे बगर, पोखरे बगर, पोखरे बगर भन्ने ठाउँमा आएको छु है। अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। सबै बाटो ढलान हुँदैछ, देख्नुभयो, सबै ढलान। यहाँदेखि यता पनि अब रड बिछिने काम, ढलाइ हुने काम यता हुँदैछ। जस अब अर्कोपल्ट आउँदाखेरि चाहिँ दामी यस्तो कच्ची कच्ची यस्तो उयो चाहिँ नहुने भयो, दामी बाटो हुने भयो क्या। एकदम ढलाइको ढलाइ, पिचै पिच, यिनीहरू सबै पिच, यिनीहरू सबै पिच हुन्छ मायाको पिचै पिच हिँड्नु पाउने भयो अर्कोपल्ट चाहिँ। यत्रो पानी बगिरहेछ तर लास्टै फोहोर। यो बाटो बनेकोले फोहोर भएको होला होइन। अझ म चाहिँ ओल्लो साइडमा आएर बसिरहेको छु क्या। न यहाँ गाडी छ त हौ, आमामा फेरि कसम है, यस्तो दामी छ, यस्तो दामी छ। फेरि यहाँ पनि के हो यहाँ? ए बाटो फोड्ने काम हुँदो रहेछ नि त, अझ फोड्दै रहेछ भित्रभित्रकै यो ढुङ्गा देख्नुभयो, अझ भित्रभित्र खोप्दै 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 बनाउँदै रहेछ। ठिक छ ठिक छ ठिक छ है। बाँच्नुलाई खानुपर्छ, खानुको लागि चाहिँ त्यही भएर हामी खानुको लागि भनेर चाहिँ यहाँ आएको छौँ। खाना होला तिनजना।
खाना कतिजना? तिनजना हुन्छ।
के केमा हुन्छ?
के पाउनुहुन्छ नि? Chicken veg
chicken र भेज मात्र हो? चिकन लोकल हो कि अर्को?
लोकल ब्रोइलर अच्छा।
सेतो हो? भात, पापड, दाल साल सबै ठिक छ।
खुर्सानी पनि हुन्छ।
अकबरे हो?
खुर्सानी अब नाम छ।
अकबरे लान्छ हुन्छ, होस्। अचार छ, पुग्छ, होस्। ल ठिक छ साथीहरू, अब हामी खाना खान्छौँ। केटाहरू यहाँ दुईजना टक्क चिकन खाना, मलाई चाहिँ चिकन अलिकति पच्दैन। औ लोकल भएको भए चाहिँ खान्थेँ, यो अलिक ठिक लाग्दैन, त्यही भएर भेजै खाना आँटेको। कस्तो जाम साथीहरू हेर के आमा आमा, यो बाटो यतापट्टि बनिँदैछ क्या, त्यही भएर चाहिँ जाम भएको, अरू केही पनि होइन। उफ घोडा घोडा देखो देखो घोडा। ल साथीहरू, हामी चाहिँ टक्क बेनी बजार आइपुगिसक्यौँ है। यहाँ अगाडि बोर्ड देख्न सक्नुहुन्छ, यो बोर्ड देखेर पनि थाहा भयो होला, बिचमा शिवजीको मूर्ति पनि छ। अनि यहाँ चाहिँ हामीले के सोच्यौँ भने तेल हाल्ने सोचिरहेको थियौँ, अनि तेल त हाम्रो छ अझ पनि, त्यही भएर हाल्नु पर्दैन भनेर चाहिँ हामी यहाँदेखि फेरि लाग्यौँ अगाडि है। ल तपाईँहरूलाई ठाउँ ठाउँ चोक चोक मेन मेन त देखाउनु पऱ्यो होइन। यो टक्क हामी आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामी फेरि अगाडि यहाँ एकछिन अब मोबिल सोबिल हालेर यसो उयो गर्नु पऱ्यो यहाँ चाहिँ साथीहरू है। ल मोबिल सोबिल हालौँ त। इन्डियादेखि आएको कि के हो? साइकलमा इन्डियादेखि आएको जस्तो छ। ए धेरै रहेछ इन्डियाबाट आउने, एकजना यहाँ पनि रहेछ, साइकल पम्प सम्प बोकेर सबै बोकेर हिँडिरहेको रहेछ। ठिक छ ठिक छ, यतिको भ्रमण चाहिँ गर्नुपर्छ है। आप लोगों का स्वागत है हमारा नेपाल पर। सब इंडिया से आ रहा है इधर, 3 लोग है साइकिल पर। Thank you so much हमारा नेपाल पर। कस्तो भन्नु नआएको म्याक्री, एउटा डिक्सनेरी किनेर हिन्दी त बटाटटा नसिकी भएन अरे, इङ्ग्लिस त आएन आएन ठिकै छ, हिन्दी त आउनु न कमसेकम यार। कस्तो म्याक्री सोझो पनि यति सोझो भयो कि म्याक्री आफ्नै छिमेकी देशको भाषा धरी आउँदैन यार। न इन्डियन आउँछ न चाइनिज आउँछ यार। चाइना पनि हाम्रो छिमेकी हो, इन्डिया पनि हाम्रो छिमेकी हो, भाषा चाहिँ किन नआएको यार? अब चाइनामा नि आऊ बाहेक अरू केही पनि आउँदैन म्याक्री। अब कस्तो समस्या यार। झगडा भयो त यहाँ के हो, एउटाले ओभरटेक हान्नु होला, अर्कोले ओभरटेक हान्नु होला, अनि झन्डै जुदो होला, अनि झगडा परेको। आफ्नो उसको बारेमा नि मानवतालाई उत्कृष्ट बनाएर चाहिँ सोचमा एउटा परिवर्तन ल्याएर उपकार जस्ता कृषि गण्डकी छड्के जस्तै समाचार DLV5 9मा चाहिँ
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
आफूले एक्सट्रिम गरेर चाहिँ जेसिबीमा चाहिँ नयाँ मानवता देखाएर चाहिँ उत्कृष्ट शिवम असली ओपिसीमा चाहिँ उयो गरेर होइन त्यो यस्तो भित्ताहरू ल माने सङ्ग्रह धारा है, त्यही होला। अब के गर्ने हो त मानेखेरि। यो खै कुन ठाउँ हो होइन? यो बर्र पिपलको रुख रहेछ। बर्र पिपलको रुखमा चाहिँ यस्तो फोहोर छ साथीहरू, यस्तो फोहोर छ। अझै यहाँ त झन् सिनो छ मायाकुरी, यस्तो गनाइ यस्तो गनाइ छ। एकछिन चौतारामा बसौँ भनेको त के बा, यो बर्र पिपलको रोपेको मतलब चाहिँ के भयो त हौ? उफ, छ्या, यस्तो गनाइरहेको छ भने। अनि फेरि यहाँ लेख्नु त लेखिरहेको रहेछ त नि, फेरि कुन ठाउँ हो यो? उफ, अझ गनाइरहेको छ यार। सावधान, यस फोहोर फाल्न मनाइ छ, यसरी गरेको छ। वडा नम्बर कुस्मा, कुस्मा नगरपालिका वडा नम्बर 4 कार्यालय कुस्मा पर्छ भन्दा अनि यत्रो लेखिरहेको छ त यार, 10,000 रुपियाँ भनेर। अनि कत्रो बिक्न फोहोर फालिदिएको आमामामा यार। उफ, फेरि सिनो पनि गनाइरहेको छ क्या, त्यही भएर एकछिन छ्यास बस्नु त शीतलमा ल कुल भएर भनेको त माकुरी गिद्दी क्या। ल लागेको अब के बस्छौँ साथीहरू, आमामा झन्डै मऱ्यो यार, सिनो फ्यालेको रहेछ क्या त्यहाँ। त्यस्तो यार के पर्यो खोइ, के यो किन यस्तो गरेको यार, त्यत्रो लेखिरहेको छ र पनि फोहोरको थुप्रो थुप्रो यार। साथीहरू अहिले चाहिँ हामीले के सोच्यौँ भने यहाँ पानी पर्न आँटेको थियो र रेनकोट लगाऊँ भनेको, अब फेरि परेकै छैन क्या फेरि यता। अनि त्यही भएर नलगाइकन चाहिँ हामीले यहाँदेखि घान्द्रुक जाने निर्णय गऱ्यौँ। अब हामी घान्द्रुक लागेको साथीहरू है। अब के गर्ने हो त, अब घुम्न आएको घुम्नु त पर्ने नि त होइन, जहाँ जहाँ गए पनि जे गरे पनि तपाईँहरूलाई म सबै भिडियोमा देखाइ नै हाल्छु है। त्यही भएर लाइक चाहिँ गर्दै गर्नु होला। अनि कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्नु नबिर्सिनु होला है। यहाँदेखि अलिकति अगाडि गएछौँ, यहाँदेखि तल्लोपट्टि झर्ने ठाउँ छ कि हो, त्यहाँबाट चाहिँ घान्द्रुक जाने। यताबाट पनि छ भने त देखाइरहेको छ साथीहरू, तर यताबाट सजिलो हुन्छ। यहाँ अगाडि पनि सोद्धाखेरि चाहिँ यताबाट भन्नुभयो, त्यही भएर हामी फेरि पछाडि फर्क्यौँ। यहाँदेखि यतापट्टि छिर्ने ठाउँ छ क्या, घान्द्रुक यतैबाट जान्छ है। ठिक छ, यहाँबाट पनि भइरहेछ त। नयाँ पुलदेखि हामी यस्तो लाग्नुपर्ने हुन्छ घान्द्रुक। This way ABC, ABC भनेको त के हो? आँप, B for ball, C for chocolate. ठिक छ ठिक छ, भेरी गुड। ए पल्लोपट्टि पनि पुल बनिन आँटेको रहेछ, कोही बात नहीं कोही बात नहीं। बिरेठाटी भन्ने ठाउँमा हामी आइपुग्यौँ। यो ठाउँ चाहिँ बिरेठाटी रहेछ। अनि बबाल पुल रहेछ यार यहाँ। आमामामा कस्तो मजाको पुल। अब यहाँदेखि पो कता फेरि लेफ्ट हो कि राइट हो? यो घान्द्रुक कताबाट जान्छ सर? ए यतैबाट हजुर जाउँ।
नेपाली सबै।
मकैहरू यता, नाइस नाइस। यो ठाउँ त पहिलोचोटि आएको हो नि त साथीहरू म, त्यही भएर यो ठाउँको पनि हल्का हल्का तपाईँहरूलाई यसो छ्यासै देखाउनु पऱ्यो। यो ठाउँबाट कोही हुनुहुन्छ? यो चिमरुङ भन्ने ठाउँ रहेछ है। अगाडि बोर्ड मैले देखिरहेको थिएँ। अझै हामी जाँदैछौँ अगाडि, जाँदैछौँ अगाडि अगाडि। उहाँहरू पनि घान्द्रुकै जानुभएको अवश्य। नो यहाँ बाइकले अरे, ए नयाँ त होइन रहेछ, युपीको गाडी भन्नु चाहिँ इन्डियनै हो उहाँहरू पनि। यो चाहिँ साथीहरू अन्नपूर्ण गाउँपालिका पर्दो रहेछ होइन, साबिक गाउँ हुँदो नाम रहेछ यहाँको चाहिँ है। ठाउँ ठाउँको नामहरू तपाईँहरूलाई म ठाउँ ठाउँको नामहरू सुनाउँदै देखाउँदै जान्छु नि है। के यहाँ त गिदी छ क्या, कत्रो खोला रहेछ यार यहाँ। किन यसो गरेको र मलाई? के हेपेको हो मलाई सोझो देखेर? मेरो बुढीलाई भनिदिन्छु अनि थाहा हुन्छ अनि। ए म पो सोझो त, मेरो बुढी त सोझो छैन नि त। तिमीलाई थाहा छ साथीहरू, पानी घट्ट भन्ने यहाँ रहेछ। यहाँ मेसिनले सायद घुमाइरहेको होला।
यो होला मिल चाहिँ कुन हो, यही हो कि यता तल्लोपट्टि छ? पानी घट्ट पनि रहेछ यहाँ है। जस एकदम एक्साइटेड छु, अब त्यहाँ पुगेपछि थाहा हुन्छ कस्तो छ भनेर होइन। आमा आयामा आक्रे कस्तो यो झर्ना हेर्ने भएर आक्रे यहाँ ठोकेर यार। यहाँबाट यस्तो दामी आउने ठाउँ, यो झर्ना हेर्दै हेर्दै आएको यहाँबाट क्या, कस्तो गीत हुन्छ अनि। दुईबाट थङ्गडम फोटोडो नि दस्त मड तोनो कन्थर फ्यान ठोर खन्तरे बबाल यार साथीहरू। अब एकछिन यहाँ बस्ने, फोटोसोटो खिच्ने, रिल्स खिच्ने, फेसबुकमा हाल्ने, टिकटकमा हाल्ने है। के हो जता पनि झर्ना छ त हौ साथीहरू यार, यहाँ पनि झर्ना छ त हौ साथीहरू। त्यो जग्गामा त्यो पुल कट्यो नि त्यो झर्ना, त्यहाँदेखि चाहिँ उकालो चाहिँ लास्टै उकालो रहेछ यार। हेर्नु नि कस्तो उकालो छ, ठाडै उकालो, पाहाडै पाहाड घुम्दै टुप्पोमा पुग्नुपर्ने रहेछ हामी चाहिँ है। लास्टै उकालो रहेछ यार, दामी। आमा पछाडि पर कुहिरो कस्तो बबाल देखेको यार, आमामा हेर्नु नि दामी दामी छ। उकालो त उकालो लास्टै, फेरि ओह्रालो पनि फेरि ओह्रालो लास्टै रहेछ यार। झर्दाखेरि ओह्रालो लास्टै, चढ्दाखेरि उकालो लास्टै। ठिक छ त, यी देख्नुभयो। यो त म त ताप्लेजुङको उकालो चढेको जस्तो पो लाग्यो, यस्तै छ नि घुम्ती पनि यस्तै खतरा छ, फेरि उकालो पनि लास्टै उकालो। धन्न बाटो बबाल रहेछ यार आमामा, यो उकालोमा अफरोड भइदिएको भए कस्तो गिदी हुन्छ साथीहरू है, दामी रहेछ यार। यो गाई भैँसीलाई चाहिँ किन यसो गरेको नि, यसो साइड लगाएर हिँडौ न यार। यिनीहरू फेरि अनन्त बसिराख्ने यार, तिमीहरूलाई लिन आएको होइन क्या, हामी घुम्न आएको छ यहाँ, नाइस नाइस ठाउँ घुम्न आएको हो क्या। तिमीहरूलाई लगेर के गर्ने र, न पछाडि सिटमा अट्छ न काँधमा बस्नु सक्छ तिमीहरू। तिमीहरूलाई लगेर के गर्ने हो, हामी घुम्नु आएको, त्यही भएर हामीलाई चाहिँ छोडिदेऊ बाटो है। के भन्छ मनुष्य होइन के भयो जनावर त, त्यही हो। ट्रेकिङ पनि हिँड्दै हिँड्दै आउँदो रहेछ त यार। बाटो पनि त्यही माथि फेरि हुस्सु हेर्नु न, यहाँ हुस्सु देख्नुभयो, हुस्सुले केही नै देखिँदैन त बाटो त नि। ओइ को त हौ यत्तेरिका यार, बाटो त नि हुस्सुले त। साथीहरू खोइ कता हो, तर देखिरहेको छु मैले। अगाडिबाट केही गाडी आयो भने केही नै देखिँदैन, केही नै देखिँदैन। अब एकछिन यहाँको मजा, यहाँको शीतल लिनु पऱ्यो नि त नि। हेर्नु न आमामामा, चारैतिर हुस्यो, चारैतिर हुस्यो, कता फस्यो कता फस्यो। एकछिन यहाँ बसेँ क्या, यहाँ बाइकलाई पनि धेरै उकालो हिँड्दा हिँड्दा यहाँ भारी भइसक्यो, यहाँ यसलाई पनि भार भइसक्यो बाइक पो त होइन। अब केटाहरू आउँदैछ, पर लाइट मात्र देखिरहेको छ, अब देखिन होइन अरू केही पनि। आइपुग्यो केटाहरू आइपुग्यो, केही बाटो देखिरहेछ? आमामा दामी है तर शीतल चिल क्या। ल अब एकछिन यहाँ चिल भएर बस्ने।
यार वेदर कस्तो बिग्रेको है।
ल अब चाहिँ हामीसँग अघि आउनुहुने तिनजना इन्डियनहरू पनि हुनुहुँदो रहेछ।
साथ वाला एक आगे गया, एक आगे का बाइक यही है।
क्या क्या
बाइक वाला एक आगे गया।
नहीं नहीं, दोनों पीछे है आपका दोस्त, इधर को।
पता नहीं, दोनों ही। अच्छा दोनों पीछे है।
हाँ दोनों पीछे, सबसे आगे आप था, आपके आगे मैं आएगा।
हाँ
हाँ मेरे पीछे आप, आपके ए मेरे पीछे इधर।
आपके पीछे ये दोनों लोग मेरे से क्रॉस किया।
हाँ आपका साथ दोस्त लोग पीछे पीछे पीछे। यहाँ तिनजना इन्डियाबाट पनि आउनुभएको रहेछ क्या, उहाँहरूसँग गफ गर्दै गर्दै इधर ही होगा मलाई लाग्छ साथीहरू। हामी घान्द्रुक आइपुगिसक्यौँ। यस यही हो, यही हो, यही हो घान्द्रुक, यही हो घान्द्रुक, यही हो। श्री मेश्रम बराह माध्यमिक विद्यालय घान्द्रुक यही रहेछ। कास्की पो पर्दो रहेछ। अरे यो पनि पोखरै हो, गाउँपालिका 10 कास्की। कास्की भनेको त पोखरा होइन र? ओहो यार, अब हामीले अब उयो खोज्नुपर्ने भयो। यो गाडीको प्रब्लम चाहिँ यो क्या साथीहरू, भर्खरै यहाँदेखि बिचरा त उकालो यस्तो कठिन लाग्थ्यो, मान्छे उतार्दै उतार्दै अहिले के भयो मान्छे बनाउनु। अहिले भर्खर कस्तो देखिरहेको थियो माथि हेर्दा, अब हुस्सुले झ्याम्मै पुर्यो। हुस्सु एकैछिनमा आइपुग्यो, सेम भेडा जस्तो पो रहेछ त्यहाँको त वेदर त। ल हामी चाहिँ फेरि केटाहरू आइपुग्यो, अरू तिनजना त आइपुगेन त हौ। हाम्रो बाइकै कुद्दैन भन्दै थियो, अनि हाम्रो पनि एफजेडै हो त, उसको त एफजेड हो नि त, हाम्रो एफजेड हो, हाम्रो राम्रोसँग कुद्दै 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 कुद्दैन भन्दै थियो। अनि झन् उनीहरू कुन हो यहाँ, यो त जाउँ न अझै माथि होला नि।
अब हामीले साथीहरू रुम खोज्नु पर्ने हुन्छ, तर यहाँ अब यहाँ घान्द्रुक आइसकेपछि घुम्ने ठाउँ चाहिँ कता हो के हो त्यो पनि हामीले सोध्नु पर्ने हुन्छ है। ए के भयो? सिधै घुम्नु जाने ठाउँ कता हो खासै? हजुर बाटो यस्तै हो माथिसम्म? बाटो माथिसम्म नै यस्तै भन्छ त हौ, के हो भन साथीहरू, बाटो त माथिसम्म नै यस्तै अरे त हौ, के हो साथीहरू? ओइ जम जम यतैदेखि चाहिँ जानुपर्छ। ए हिलो त लास्टै गिदी रहेछ नि त साथीहरू, लास्टै रहेछ। यहीँ राखेर हिँड्दै जानु नि भन्दै थियो हामीलाई, हाम्रो बाइक गइहाल्छ होइन र यतिको त यार, यतिको त के हो र, केही पनि होइन नि। ओके यहाँदेखि त उता राम्रै रहेछ त, यहाँदेखि उता ए झन् नराम्रो छ भन्दै थियो। कस्तो यार झुट नबोल्नु न तपाईँहरू, यहीँको बासिन्दा, हामीलाई कसैले नचिन्दा। हामी यहाँसम्म त आइपुग्यौँ, यहाँदेखि त उता त फेरि उयो छ साथीहरू, यहाँदेखि त उतै बाटो छैन के हो मायाको रे, सबै यतै मात्र जस्तो लाग्यो मलाई त। पानी पऱ्यो यार, पानी पऱ्यो, हुस्सो लागेको माथि अझ पानी पऱ्यो, कस्तो यार माथि ओभर हिँडेको हिँडेको छौँ त आउँदैन त हौ ठाउँ त यार। के हो यो? आउनु त आयौँ, ठाउँै भेटेनौँ त हौ। के ल साथीहरू फेरि हामी फर्किदिएको ल, किनभने यहाँदेखि उता छैन जस्तो लाग्यो यार, उता छैन जस्तो लाग्यो, जङ्गलै जङ्गल छ अनि। बरु अघि उता उयो गरेको हुने रहेछ। ल साथीहरू हामी चाहिँ फेरि फर्केर अघि यतादेखि आएको, अब यहाँदेखि उकालो लाग्यौँ। पानीले हानिसक्यो है माक्रे, पानी पऱ्यो, आँडीमाडी कोत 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 पानी पऱ्यो, पानी पऱ्यो। ओहो यार कता हो राख्ने, कहाँ हो?
माथि होमस्टे छ अरे, यहाँ चाहिँ डिलक्सहरू के केहरू एक्सपेन्सिभ खालको रहेछ।
अब कता जानुपर्ने?
अलिकति माथि गएर यहाँ होमस्टे छ अरे,
ए हो यहाँ चाहिँ डिलक्स अरे, खतरा महँगो अरे।
अरे खतरा अरे, डिलक्स अरे के के अरे।
ए यहीँदेखि जाने ठाउँ छ? ए
एउटैको रहेछ।
यो सबै ए
गुन्द्रुक हौ,
GHANDRUK Gundruk.
यो गुन्द्रुक, यो ठाउँको नाम गुन्द्रुक हो नि त, उता घान्द्रुक यता गुन्द्रुक।
हामी गुन्द्रुकमा बस्नु लागेको अब।
भनेपछि अब हामी अझै माथि जानुपर्ने होइन, पानी पऱ्यो। ल साथीहरू फाइनली हामी यसमा आइसक्यौँ रुममा है। अब यहाँ चाहिँ के के छ, कफी सफी, पानी सानी, पानी तताउने सताउने सबै यहाँ छ। अनि यहाँको चाहिँ म तपाईँलाई बाहिरदेखि नजारा देखाउँछु। देखो देखो यो ठाउँ है, यो होटलको नाम चाहिँ थाहा भएन मलाई है। सबै यस्तो रहेछ बस्ने ठाउँ यहाँको चाहिँ। अनि यहाँको चाहिँ फेरि के छ भने म तपाईँहरूलाई यहाँको पनि भन्छु, सफा चढे भयो, सफा चढे भयो साथीहरू। यहाँको चाहिँ रुमको एकजनाको 2500, एकजनाको 2500। आमामामामामा, अब सक्यो पैसा, सफा चढे भयो, अब पैसा सफा चढे भयो। अनि महँगो रहेछ, डिलक्स रुम अरे, डिलक्स रुम देख्न सक्नुहुनेछ। अब यस्तो रुममा आएर बसिसकेपछि पनि हाम्रो त्यस्तै वर्षले छ है। हामी चाहिँ खाना खानुको लागि आइरहेको छौँ साथीहरू। अहिले चाहिँ टक्क रुममा है, कोही पनि छैन, हामी मात्र छौँ, उता दुईजना हुनुहुन्छ, ठिक छैन होइन। यो चाहिँ अलिकति यहाँ चाहिँ अलिक ठिक्क ठिकै खाने बेला हुन्छ।
स्ट्यान्डर्ड ल
ल साथीहरू अहिले चाहिँ अगाडि गीत बज्दै थियो क्या, त्यही भएर चाहिँ एकछिन मैले गरेको थिइनँ। अब चाहिँ टक्क खाना आउँछ, खाने सुत्ने, त्यसपछि भोलि यहाँदेखि चल्दैन। यस्तोमा हाम्रो व्यवस्था हुँदैन बसाइ। आयो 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 खाना खाना आयो, ठिक छ। 1 2 3 4 5 6।
कसरी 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 स्ट्यान्डर्ड हुनु? यस्तो देखिरहेको थियो, यस्तो देखिरहेको थियो, कसरी स्ट्यान्डर्ड हुनु? कि त एकैचोटि यति ल्याइदिनु।
अनि यही नै, ए थप्नु दुईचोटि तिनचोटिसम्म थप्नु केही हुन्न, बिल्ला हुन्न। ल आएँ।
तपाईँहरूलाई यो देख्दाखेरि के जस्तो लाग्छ साथीहरू? म त अघि त इन्डियाको झन्डा जस्तो लागेको नि कस्तो। ल ठिक छ, सुरु गरौँ है। खाइदिनँ मायाकुरी चार पाँचचोटि थपेर, आखिरी आजै त हो, भोलिदेखि देख्ने होइन। त्यही हो केटा हो। ल गाम गुम मुस्नेको
अब अब म त स्ट्यान्डर्ड हुँ भनेर चम्चा मात्रै यस्तो गर्नु खोजेको, हात धुनु जाउँ भने।
चटक चटक भनेर नि अनि हातले ल ठिक छ, भात थप्ने बेला हुन राम्रो है। खाइदिनँ मायाकुरी। सेकेन्ड लट।
यहाँ यो सेटमा के मिस भयो जस्तो लाग्छ तपाईँलाई?
के मिस भयो?
तपाईँलाई पुरान दाइ के मिस भयो यो सेटमा?
यसमा खोर्सानी।
सबै पुगेको छ। ए पापड।
पापड।
फेरि आउँछ, फेरि खाने।
खाऊ है खाऊ भाइ, भोलिदेखि थाहा पाउने होइन, यहाँनिर हामी आउने होइन, कसैले थाहा पाउँदैन, खाइहाल आजै हो, आजै हो।
ल अब चिन्नु भनेको तपाईँले त हो।
हामीले दुई दुई लट खायौँ, यसले पनि खाँदिनँ भन्दै थियो। सम्झेँ एकजनाको भागमा 2500 परेको छ, 7500 हो। चारचोटि पाँचचोटि भयो, चारचोटि भयो।
चारचोटि।
ठिक छ, खानुपर्छ खानुपर्छ।
भोलि पाइँदैन।
कसैले चिन्ने होइन यहाँनिर, पाइने होइन।
बढ्दो मेरो खानुपर्छ है।
जाडो छ नि, जाडो रुचेको, जाडो रुचेको जाडोले।
ए जाडोले मात्रै रुचेको, नत्र रुच्दैन थियो हो।
सबै।
अब धरान गएपछि थाहा हुन्छ।
त्यो जाडोमा अब धरान गयो भने कस्तो गर्मी हुन्छ, गर्मीमा रुचिहाल्छ नि।
ल अब खानासाना खाइसक्यो यसले, 4-5 कति खाइसक्यो। अब चाहिँ रुम जानुपर्ने हुन्छ, तर यसलाई पर्खिन्छौँ हामी एकछिन। खाओस्, जतिचोटि खान्छ खाओस् न एक। अब खाना खाएर आइसक्यो साथीहरू है। अनि वाइफाई देख्न सक्नुहुन्छ, 1 2 3 4 5 6 7, सातवटा वाइफाई छ, तर एउटै चल्दैन भित्र रुममा। यस्तो गाह्रो छ यहाँ है। किन यस्तो गरेको नि? यत्रो ठुलो होटल बनाइसकेपछि त यसो छ्यास वाइफाई चाहिँ खतरा राख्नुपर्छ क्या। ल हामी आइसक्यौँ रुमभित्र। अब हाम्रो लग्जरी रुम केटा हो, आज यो सुत्ने, भोलिदेखि त फेरि त्यही एउटा म्याट ओछाएर म्याटै ओढेर सुत्नुपर्छ घर पुगेपछि सम्झे।
लास्ट दिन किचनमा सुतेको सम्झिँदै सुत्ने भयो।
म्याट ओढेर सुतेकोहरू होइन, हरेक पो खुवाउँछ त होइन। ए, कति हाने, 4 कि 5 हो?
4।
4 हाने चाहिँ जाडोले।
जाडोले क्या, जाडो कस्तो छ नि त।
जाडो बस्छ।
2-4 दिन चाहिँ भयो, यस्तो धनीको लाइफ जिउँदैछु जस्तो लागिरहेछ यार।
अब घर गएपछि त्यही बाँच्दै त्यही मासु, बासी मासु।
भुँडी देखाऊँ भने को कोही मान्छेले ओभर भुँडीको बिजोत हानिदिइहाल्छ।
खोइ यत्तिकै चाहिँ ठिक छ। अब छोड्दै खुल्ला छोड्दै, यसको ओरिजिनल भुँडी छोड्दैन। त्यो लुगै छोड न, लुगा चाहिँ नफुकाल।
होइन, एकदम ओभर बिजोत हुन्छ है।
होइन, लुगा चाहिँ नफुकाल भने क्या। लु छोडिदियो अब। ठिक छ, अब त्यही हो, आज हाम्रो यहाँ घान्द्रुकमा बसोबास भयो।
गुन्द्रुक हो यो, गुन्द्रुक हो क्या, पर चाहिँ घान्द्रुक।
ए पर चाहिँ घान्द्रुक, यहाँ चाहिँ गुन्द्रुक।
गुन्द्रुक हो।
ल ठिक छ साथीहरू, त्यही हो। अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much है। अनि भेट्नुपर्छ। ओइ, के गर्दै तिमीहरू, के गर्दैछस् है?
के होइन, के होइन।
नगर त्यस्तो यार। अनि आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, अथवा कतादेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ होइन, कमेन्ट पनि गर्नु होला। अनि जाँदा जाँदा के भन्न चाहन्छ भने त्यही हो है, अरू केही भन्दैन। ल भेट्नुपर्छ भोलिको यहीँदेखि अर्को नयाँ भ्लगमा।